Hi class 8 student, now questions number 5। हाम्रो क्वेसन्स नम्बर 4 सम्म भिडियोहरू कम्प्लिट भइसकेको छ। तपाईहरु प्लेलिस्टमा गएर भिडियोहरू हेर्नुहोला। प्लेलिस्टमा सबै भिडियोहरू, सबै युनिटको, सबै एक्सर्साइजको भिडियोहरू त्यहाँ अरेन्ज गरेर राखिएको छ। थम्बनेलमा हेर्नुहोला, थम्बनेलमा एक्सर्साइज पार्ट 1 पार्ट 2 सबै छ। र यो भिडियो राख्नु भएको छ भने प्लिज भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अब म क्वेसन्स नम्बर 5 को ए गर्न गइरहेको छु। 5A solution. अब यहाँ हेर्नु त हाम्रो भनेको छ the centre of circle. एउटा के हुन्छ भन्दाखेरि एउटा सर्कल हुन्छ है, एउटा यो सर्कल हो, सर्कलको यो सेन्टर हैन, the centre of circle at O, यो सर्कलको सेन्टर ओ कति रहेको छ त 4 कामा हैन, यस 4 कामा 6 हो, यो 4 कामा 6 यो सेन्टरको। And -5 comma 8 is any point its circumference. र मानौँ यो सर्कमफेस हो, यो सर्कमफेसको कुनै एउटा पोइन्टलाई मानौँ यही पोइन्ट यहाँ चाहिँ हाम्रो कति दिएको छ त ए हाम्रो कति दिएको छ त -5 कामा 18 दिएको छ है। यो हाम्रो फिगर बुझ्ने, यो हाम्रो यो पोइन्ट भयो हैन, र यो पोइन्टको नाम के हो, ओ नाम हो। र यो कोअर्डिनेट कति रहेको छ त 4 कामा 6 हो, यहाँ 4 कामा 6। र यसलाई सर्कमफेस भन्छ। सर्कमफेस कतै जहाँ दिए पनि हुन्छ, यहाँ दिए पनि, जहाँ दिए पनि एउटा हाम्रो ए कति दिएको छ त -5 कामा 18 छ है। अब म यसलाई सोल्भ गर्छु। Here the center CENTRE, the center of circle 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 is O कति रहेको छ त 4 comma 6. So therefore x1 equal to 4 and y1 equal to 6। त्यस्तै अब हामी यहाँ के लेख्नुपर्छ भन्दाखेरि त्यसपछि हामी लेखौँ the point POINTS points of circumference CIRCUM FERENC circumference is कति दिएको छ त हाम्रो A -5 comma 18। So therefore हामी x2 हाम्रो -5 र y2 हाम्रो के त 18 भयो। Now by using distance formula I नम्बरको लागि, by using DISTANC distance formula FORMULA formula, यो हाम्रो I नम्बरको लागि d equal to हाम्रो फर्मुला के हुन्छ त x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। ल x2 कति रहेको छ त हाम्रो x2 हाम्रो -5 माइनस x1 कति रहेको छ त 4 को स्क्वायर प्लस हाम्रो अब y2 कति रहेको छ त 18 माइनस y1 कति रहेको छ त 6 को स्क्वायर, यो कति भयो त -9 को स्क्वायर प्लस यो हाम्रो कति हुन्छ त 12 को स्क्वायर, 12 को स्क्वायर हाम्रो 81 प्लस 144 हाम्रो कति भयो त यो 225, 225 भनेको त 15 युनिट, 15 युनिट, 15 युनिट भयो। अब हामीले के गर्नु भन्दाखेरि हाम्रो यो रेडियस हाम्रो यहाँदेखि यहाँसम्मको है, यहाँदेखि यहाँसम्म हामीले के भन्छ रेडियस भन्छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भने के भयो त रेडियस है, यसलाई रेडियस भन्छ। मैले भनेको छ find the radius of circle, हामी लेख्न सक्छौँ hence the radius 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 of the circle is 15 unit।
त्यस्तै अब find the diameter of the circle भने डायमिटर भनेको छ आई नम्बर। अब मैले मल्टिप्लाई गरिदिने हो। The diameter of the circle, the DIAMETER diameter of the circle is equals to 2 into OA, 2 into OA। हामीले यहाँ OA लेख्न पनि सक्छौँ है, OA किन भन्दाखेरि हाम्रो यो मैले फिगरमा देखाएको यो O र A, O र OA रहेको डिस्टेन्स रहेको छ, त्यही भएर हामीले O into A OA equal to 2 into OA को भ्यालु कति छ त हाम्रो 15 equal to 30 unit, 30 unit. त्यस्तै अब हाम्रो क्वेसन नम्बर थर्डमा के भनेको छ, so that point 13, -6 also lies in the circumference of the circle. अब यसको पनि हामीले निकाल्नु पर्ने हुन्छ थर्ड नम्बरमा। Also finding FINDING, also finding the distance, also finding the distance between
लाइनमा केतना कटै छै।
the point POINT point. अब हामीले चाहिँ कसको निकाल्नु पर्ने हुन्छ त पोइन्ट O, O को हाम्रो कति रहेको छ त, ओ को हाम्रो त्यही 4, 6, 4, 6 and B हाम्रो कति दिएको छ त यहाँ, बी को हाम्रो बी को 13, -6, 13, -6, 13, -6, 13, -6। अब यसको डिस्टेन्स निकालिदिउँ, 13, -6 हामी निकाल्दौँ। अब ओबी को ओबी यानि कि डिस्टेन्स फर्मुला हाम्रो के हुन्छ, त्यही x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। अब x2 यसमा x2 के हो त 13, x2 यसमा कति हो त 13, कति हुन्छ त x2 यसमा 13। यो हाम्रो x1, यहाँ हामीले यसरी मानिदिनुपर्छ x1 y1, यो हाम्रो के त x2 y2, x2 कति छ त 13 माइनस x1 कति त 4 को स्क्वायर प्लस y2 कति छ त -6 माइनस y1 कति हो त 6 को स्क्वायर, हाम्रो कति हुन्छ त 9 को स्क्वायर प्लस माइनस कति त 12 को स्क्वायर, यो कति भयो त 81। यो हाम्रो कति भयो त 81 प्लस यो कति भयो त 144, यो हाम्रो कति भयो त 144 भयो, 144। अब यो दुइटै जोड्दा कति हुन्छ त 225, सो देयरफोर 15 युनिट। अब हाम्रो OA को हैन, OA को डिस्टेन्स पनि कति त 15 युनिट र OB को पनि डिस्टेन्स के त 15 युनिट आयो। भनेपछि OA र OB को के अरे OB को पनि के त यो बी पोइन्ट, यो बी पोइन्ट, यो कति बी पोइन्ट चाहिँ के त यो सर्कमफेसमा पर्छ भनेको देखाउँछ। यो सर्कमफेस है, यो सर्कमफेसमा बी को पोइन्ट पनि के त यो बी पोइन्ट पनि हाम्रो यो सर्कमफेसमा पर्छ भनेर प्रुभ गर्नलाई भनेको छ है। कति त 13, -6, यो पोइन्ट पनि के त यो सर्कलको सर्कमफेसमा पर्छ भनेर प्रुभ गर्नलाई भनेको छ। अब हामी यहाँ लेख्न सक्छौँ, यहाँ हामी लेख्न सक्छौँ since OA equal to OB, O equal to OB, OB. So OB is also radius of RADIUS, radius of circle, radius of circle, radius of circle. Hence the point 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 B 13 comma minus 6 LIS lies on the circle, on the CIR circumference, CIRCUMFERENC circumference. ल हाम्रो यो क्वेसन नम्बर 3 5 को ए भयो। अब 5 को बी गर्छु। Last question 5B solution. 5B पनि हामीले यस्तै गर्नुपर्ने हुन्छ। P point with the center of circle लेखौँ हामी, the center of circle, the CENTRES center of the circle, CIRCLE circle O, the center of the circle O is the 1 comma 3, 1 comma 3. So therefore x1 कति छ त 1 अनि y1 कति त 3। त्यस्तै the point यति यति any point of the point of the POINT point of circumference CIRCUMFERENC circumference हाम्रो कति दिएको थियो point Q 7 comma 11. So therefore x2 कति छ त 7 अनि y2 कति त 11, x2 7 y2 11. Now by using distance formula, DISTANC distance formula, अब हामीले के निकाल्नु पर्ने छ OQ यानि कि D। हाम्रो फर्मुला के हुन्छ त x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। ल x2 यसमा कति हो त 7 अनि x1 कति हो त 1 को स्क्वायर प्लस y2 कति हो 11 माइनस y1 कति हो 3 को स्क्वायर कति हो त 6 को स्क्वायर, यो हाम्रो कति त 8 को square 36 plus 64 110 unit, 10 unit. अब find the diameter of the circle, diameter पनि भनेको छ। So therefore diameter DIAMET diameter of the circle, diameter of the circle equal to 2 into OQ, 2 into OQ कति छ त 10 20 unit, 20 unit. Again अब हामीलाई के भनेको छ again does the another point 5 minus 5 comma 10 lies in the circumference. अर्को हाम्रो पोइन्ट -5 comma 10, अब यो Q छ हैन, P हाम्रो यो सरी है सरी सेन्टर P छ है, यो P हामीले यहाँ P मान्नुपर्छ है, यो P छ है, हामीले यहाँ P छ है, सरी है सरी मैले यहाँ देखेन, ल P है, यो P छ नि त यहाँ P र Q। अब यसलाई हामीले के मानिदिउँ R मानिदिउँ है, यसलाई हामीले के मानिदिउँ त R मानिदिउँ है। अगेन हामी लेखौँ again FINDING finding the distance DISTANC distance, finding the distance between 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 the point POINT point। हामीले फेरि अब चाहिँ के त सेन्टरको पोइन्ट के छ त यही हो P, finding the distance P 1, 3 and र हामीले चाहिँ के त यो P यो Q भयो भने यसलाई हामीले के मान्दियौँ R मान्दियौँ। R कति त -5, 10 -5, 10। सो हामीले अब के त PR distance equal to हाम्रो फर्मुला के त x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। 2 मिनट। ल यसमा हाम्रो x2 कति हो त यो हाम्रो x1 y1, यो हाम्रो चाहिँ के त x2 y2, x2 कति भयो त हाम्रो यो -5 माइनस x1 कति त 1 को whole square plus y2 कति रहेको छ त हाम्रो 10 माइनस y1 कति रहेको छ त 3 3 3 रहेको छ -5, 10 -5, 10 र यो हाम्रो -1, 3। ल अब हाम्रो यो कति हुन्छ त यो -6 को स्क्वायर प्लस यो चाहिँ 7 को स्क्वायर, यो चाहिँ हाम्रो कति भन्छ त 36 प्लस 49, यो कति भयो त 9 6 15 4 3 7 8, 85 unit, 85 unit, 85 unit. हेर्नु त यो इक्वल आयो त हाम्रो यो PQ हाम्रो कति त 10 युनिट छ हैन, यो चाहिँ हाम्रो कति 85 युनिट इक्वल आयो त आएन। अब यसमा हामीले के लेख्नु पर्यो सिन्स यो के त हाम्रो PQ does not equal के त PR, so PR is not radius of a circle, RADIUS radius of a circle, radius of circle, hence PR, hence PR होइन, hence the point हाम्रो के त the point हाम्रो hence the point -5, 10 -5, 10 doesn't lie, DOESNT doesn't lie on the circumference, CIRCUMFERENC circumference. So class 8 students, हाम्रो क्वेसन्स नम्बर 5 सम्म कम्प्लिट भएको छ। म क्वेसन्स नम्बर 6 मा अर्को भिडियोमा लिएर आउँछु। तबसम्म भिडियोलाई सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो कस्तो लाग्छ लाइक कमेन्ट पनि गर्नुहोला। हस् त, धन्यवाद।